ल खै त साथी हो, गाउँघरमा चाहिँ अहिले मकै चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ है। हो, अलिकति टाढोमा बसेपछि गाउँघरमा के हुँदैछ कसो हुँदैछ थाहा पनि हुँदैन। मकैहरू चाहिँ एकदम ठुलो ठुलो भएर है, यस्तो धान चम्रा आएर जुङ्गा आएर मकै चाहिँ ठुल्ठुलो भइसकेको रहेछ, हामीलाई थाहा छैन। दामी भइसकेको रहेछ मकै। अब अलिक दिनमा त खाने बेला हुने रहेछ है। देख्न सक्नुहुन्छ कस्तो दामी देखेको मकैबारी। मकैबारी यहाँ सब्जीहरू पनि रहेछ होइन। यहाँ चाहिँ काँक्रोको बोट रहेछ, तर काँक्रो फलेको चाहिँ छैन, फल्नु लागि रेडी। ए काँक्रो। टाढो घरदेखि अलिक टाढो भन्नु मतलब चाहिँ अब सोध्छ होला साह्रै खत्रै परदेशी भइस् भनेर होइन, त्यस्तो भनेको होइन। अब घरदेखि अलिक टाढो भएपछि आफ्नो कामको धुन हुन्छ हो, त्यही भएर अब गाउँघरमा हत्तपत्त आइ हुँदैन नि त। अन्त त्यही भएर मकै अब खेतीपाती कहाँ के हुँदैछ थाहा हुँदैन नि त साह्रै, त्यही भन्नु खोजेको मैले क्या। मकैहरू चाहिँ अहिले एकदम ठुल्ठुलो भइसकेको अवस्था है। यहाँनिर छ अर्ग्यानिक चिकन, यसका बाजे जस्तै पनि छ यहाँ, सानो सानो पनि छ यहाँनिर। मौ त्यहाँ बाहिर छोड्दैछ हो, कुखुरा पुरा छ यहाँनिर। कुखुरा भएको चाहिँ अलग्गै चिनिहाल्छ घरमा कुखुरा छ भने चाहिँ। यस्तो हुन्छ नि त, भाताभङ्गै खोर्सिएर बाङलुङ हो। यो चाहिँ आर्ट हो, अनि चाहिँ आर्टिस्ट हो, खोर्सिने यिनीहरू हो। दुईवटा माउ रहेछ यहाँ, एउटा ऊ त्यहाँ एउटा हो। माउलाई चाहिँ बाहिरै, तर पनिसमेन्ट होला नि तिनीहरूलाई, के गर्यो होला कि यिनीहरूले, हुन्छ नि यस्तो माउले त। फेरि कुखुरा पुरा छ। यही हो गाउँघरको मेन खुबिया नजारा भनेको, हरियो मकैबारी, यस्तो इस्कुसको झ्याल,